सबै साथीहरूलाई नमस्ते। आज चाहिँ हामी हेटौँडा को चाहिँ ठ्याक्कै राप्ती पुलसँगै जोडिएको चाहिँ एउटा पिस पार्कमा चाहिँ हामी आइपुगेका छौँ। राप्ती पार्कको रिभर साइड एरियाको पार्कमा चाहिँ हामी आइपुगेका छौँ साथीहरू। र यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, अत्यन्तै राम्रो तरिकाले चाहिँ सजाएर फुलहरू राखिएको छ। यसरी तपाईँको चाहिँ गेटमै यसरी टायरलाई चाहिँ यस्तो तरिकाले चाहिँ सजाएर फुलहरू राखिएको छ। घन्टी फुल राखिएको छ, टायरलाई चाहिँ डिजाइन दिएर भनेदेखि यहाँनिर तपाईँको ओपनिङ टाइम चाहिँ बिहान 5 बजीदेखि बेलुका 8 बजीसम्म रहेको छ साथीहरू। र राप्ती पार्क यसको स्थापना चाहिँ 2079 सालमा भएको कुरा चाहिँ यहाँनिर नोटिस गरिएको छ। भनेदेखि तपाईँको लाइटको पनि व्यवस्था रहेको छ माथितिर र यसको वरिपरि फुलहरू लगाइएको छ। मस्त तरिकाले फुलहरू यसरी लगाइएको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। र अब हामी चाहिँ यसको भित्र जान लाग्दैछौँ र भित्र जान लाग्दैछौँ हामी। र गेटमा चाहिँ एकजना दाजु टेक केयर गरेर बसिरहनु भएको छ। र दाइ नमस्ते, आराम हुनुहुन्छ?
आरामै छ।
के अरे यो पार्कमा छिर्न चाहिँ सशुल्क हो कि निःशुल्क हो?
निःशुल्क।
अहिलेसम्म निःशुल्क हो कि पछि शुल्क लाग्छ?
पछि खोइ थाहा छैन, अर्को मेयर आएपछि के गर्छ थाहा छैन।
भनेपछि अहिले हाम्रो मेयर मिना लामा दिदी हुन्जेल चाहिँ अहिलेसम्म चाहिँ निःशुल्कै हो।
निःशुल्क।
भनेपछि कति बजीदेखि यो बिहान 5 बजीदेखि बेलुका 8 बजीसम्म खुल्ने हो यो? हजुर चाहिँ यहाँको कर्मचारी हुनुहुन्छ?
कर्मचारी म।
मान्छेहरूको आवत जावत कतिको छ अहिले?
मान्छे त प्याक हुन्छ, बिहानै प्याक हुन्छ, बेलुका प्याक हुन्छ।
बिहान बेलुका प्याक हुन्छ है। हामी भित्र गएर हेर्न पाइन्छ?
पाइन्छ।
हस् त, धन्यवाद समय दिनुभएकोमा। Thank you. र साथीहरू अब हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। म चाहिँ कामको सिलसिलामा चाहिँ हिँड्दै थिएँ र एकदम राम्रो लाग्यो यो पार्कको चाहिँ एरियाहरू डिजाइन गरिएको जुन छ, अत्यन्तै सही लागेको छ साथीहरू। र यसको ठ्याक्कै इन्ट्रान्समा चाहिँ डस्टबिन राखिएको छ, यहाँहरूले चाहिँ देख्न सक्नुहुनेछ डस्टबिन। यहाँ यसरी डस्टबिन राखिएको छ साथीहरू। इन्ट्रान्सको चाहिँ ठ्याक्कै इको फ्रेन्डली डस्टबिन यहाँ राखिएको छ भनेदेखि यतापट्टि पनि तपाईँको चाहिँ डस्टबिन यसरी राखिएको छ, बोतलहरूको लागि, प्लास्टिकहरूको लागि। र राप्ती पार्क निर्माण तथा व्यवस्थापन योजना अन्तर्गतको यो रहेको छ भनेदेखि यसको बजेट चाहिँ नगरपालिकाबाट कुल 9,60,000, अन्य निकायबाट 40,000 अनुदान प्राप्त, आन्तरिक स्रोत नगद साझेदारीबाट चाहिँ करिब करिब एक दस सय हजार दस हजार लाख 1,06,752.790 भनेदेखि अन्य साझेदारी कोषबाट 40,000, त्यसै गरी जनश्रमदानबाट चाहिँ 776 छ भनेदेखि कुल लागत यसको चाहिँ 10,67,529.03 रुपियाँ लागेको छ साथीहरू। र म सरसर्तीभित्र आएँ, यसो हेरेँ मैले, सुरुवाती चरणदेखि नै म चाहिँ यो कार्यक्रम, यो आयोजना स्थलमा चाहिँ सुरुवातदेखि नै मैले चाहिँ निरीक्षण गरिरहेको छु, हेरिरहेको छु र बेला बेलामा आउने गर्थेँ म। र अहिले चाहिँ अत्यन्तै राम्रो तरिकाले चाहिँ सजावट गरिएको रहेछ, अत्यन्तै राम्रो लाग्यो मलाई साथीहरू। तपाईँहरू पनि फुर्सदको समयमा चाहिँ यहाँ आएर भिजिट गर्न सक्नुहुनेछ। यस्तो राम्रो तरिकाले, रमणीय तरिकाले चाहिँ यो बनाइएको छ। र अत्यन्तै राम्रो तरिकाले यो बनाइएको रहेछ साथीहरू। भित्रपट्टि पार्कलाई एकदम पिस तरिकाले, राम्रो तरिकाले सजावट र दैनिक रूपमा यसमा मान्छेहरूको सङ्ख्या पनि बढ्ने क्रममा छ। र एक्सर्साइजको लागि, जिमहरू गर्नको लागि, फिजिकल ट्रेनिङको लागि चाहिँ यहाँनिर यी इन्स्ट्रुमेन्टहरू राखिएको रहेछ भनेदेखि यहाँहरूलाई सार्वजनिक शौचालयको पनि व्यवस्था रहेको छ। दाजु नमस्ते, पार्क कतिको रमाइलो लागिरहेछ? यो कस्तो जीर्ण ठाउँलाई कस्तो राम्रो ठाउँमा परिणत भयो है।
एकदम सुन्दर दृश्य पनि देख्न पाइयो त्यसैमा,
भिजुअल पनि राम्रो, फिजिकल गर्नलाई पनि टन्नै इन्स्ट्रुमेन्टहरू राखिएको रहेछ है।
एकदम फिजिकल पनि राम्रो हो, एकदम राम्रो,
यो राख्नलाई मात्र राखिएको इन्स्ट्रुमेन्ट छ कि राम्रो क्वालिटीको छ?
राम्रो क्वालिटी।
राम्रो क्वालिटीको छ है। के भन्न चाहनुहुन्छ मेयरको यो भिजनलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम के भन्नु चाहिँ यो चाहिँ यहाँको बासिन्दाहरूको लागि, वृद्ध जुन हुन्छ नि अलिक अशक्त मान्छेहरू भन्दा पनि अलिक वृद्धहरू हुन्छ नि जुन अलिक हिँडडुल गर्न नसक्ने, त्यहाँ यहाँ आएर चाहिँ एक्सर्साइज गरेपछि आफ्नो शरीरको लागि भए पनि बहुत राम्रो हुनेछ। उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ नगरपालिकालाई सर्वप्रथम।
यसमा अझै केही सुधार गर्नुपर्ने कुराहरू केही छ? जस्तै तपाईँको यो मेसिनरी पार्टहरू, जिमको सामानहरूमा काहीँ केही सुधार गर्नु?
त्यस्तो सुधार गर्नुपर्ने त्यस्तो धेरै देखिनँ। अनि एउटै मात्र अलिकति यसको चाहिँ अलिकति त्यो धेरै आवाज आउँछ, त्यो चाहिँ अलिकति अलिक बनाइदियो भने धेरै राम्रो हुन्थ्यो भन्ने मेरो विचारमा है त्यो लाग्छ।
हजुर हजुर,
अरू त सबै राम्रो छ भनौँ, यता गार्डनहरू पनि, यता सबै शौचालय सबै राम्रो छ भनौँ, एकदम राम्रो छ
सबै राम्रो छ है। हस्, thank you, महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद।
एकदम।
साथीहरू, यहाँहरूले देख्न सक्नुहुनेछ शौचालय पनि रहेको छ, जहाँ चाहिँ पुरुष, महिला र सँगसँगै अपाङ्ग मैत्री शौचालय पनि राखिएको छ भनेदेखि साथीहरू यहाँहरूले हात धुन पनि यहाँहरूलाई राम्रो तरिकाले व्यवस्थापन गरिएको छ। र त्यसै गरी यहाँहरूले स्वेच्छाले चाहिँ शौचालयको सदुपयोग गरिसकेपछि दान पनि गर्न सक्नुहुनेछ साथीहरू। र यसको भिडियो हेर्दै गर्दाखेरि तपाईँको अत्यन्तै रमाइलो चाहिँ मलाई फिल भइरहेको छ रोज गार्डन। र अब हामी साथीहरू रोज गार्डनतर्फ पनि जान लाग्दैछौँ। र रोज गार्डन साथीहरू निर्माणाधीन क्रममा रहेको छ र यो अहिले रोजहरू यहाँ रोपिसकेको अवस्था छ साथीहरू। र केही समयपछि यो चाहिँ बिरुवाहरू हुर्किसकेपछि यसले राम्रो आकृति लिने कुरामा पनि म यहाँहरूलाई जानकारी गराउनेछु साथीहरू। र रोज गार्डनमा चाहिँ रोजहरू फक्रिरहेको अवस्था छ साथीहरू। भनेदेखि अन्य फुलहरू पनि रोपिएको छ साथीहरू। यो ठ्याक्कै राप्ती पार्कको चाहिँ राप्ती नदीको किनारामै रहेको छ साथीहरू पार्क। र अत्यन्तै मनमोहक तरिकाले चाहिँ यहाँ तपाईँको चाहिँ गार्डन बनाइएको छ साथीहरू। र हेटौडा उपमहानगरपालिकाद्वारा गरिएको अर्थपूर्ण कामहरूमध्ये एउटा यो पनि हो भनेर चाहिँ म आफूले पनि मनन गरेको छु। र जनश्रमदानबाट त निर्माण भएको होइन यो, तर राम्रो बजेटको चाहिँ लगानीमा भएको यो गार्डनले चाहिँ धेरै व्यक्तिहरूलाई समय व्यतीत गर्ने ठाउँ बनेको छ। र यहाँहरूले देख्न सक्नुहुनेछ अत्यन्तै राम्रो हरियाली रहेको छ। र यहाँहरूले यहाँ आउँदै गर्दाखेरि चाहिँ यहाँ रेस्ट गर्न पनि मिल्यो।
कुद्दै कुदेर हिँड्यो नि म त। अनि मान्छे भन्छु छोराको छ भने।
र फिजिकलको लागि चाहिँ तपाईँहरूको लागि यहाँनिर फिजिकल गर्नलाई मेसिनहरू पनि जोडिएको छ साथीहरू। भनेदेखि यहाँ यस्तो हरियाली बनाइएको छ। के छ, रमाइलो भइरहेछ?
एकदम रमाइलो छ।
यो पार्क बनेदेखि कतिपल्ट आउनुभयो तपाईँ यहाँ?
यहाँ चाहिँ हामी डेली आउँछौँ, डेली आएर।
डेली आउँछ है। के छ यो सशुल्क हो कि निशुल्क हो?
यो निःशुल्क हो।
एक्सर्साइज गर्नलाई युजेबल फङ्सन भएको छ कि देख्नलाई मात्रै राखिएको चाहिँ इन्स्ट्रुमेन्टहरू छ?
होइन, एकदम गर्न सक्यो भने एक्सर्साइजको लागि एकदम राम्रो छ। इन्स्ट्रुमेन्टहरू जे होस्, हामी एकदम फिजिकल फिट हुनलाई, अब जिममा जस्तो हुँदैन, त्यहाँ नभए पनि तर हामी नर्मलको लागि चाहिँ एकदम ठिक छ, एकदम फिट हुनलाई
नर्मलको लागि अलिकति चाहिँ जे होस् आहा भन्ने किसिमकै छ है।
छ, एकदम राम्रो छ।
मान्छेले भन्न त अब चाहिँ जति भए पनि पुग्दैन मान्छेलाई होइन, तर यत्तिको हुनु भनेको चाहिँ सुन्दा सुन्दै छ,
हजुर, यत्तिको हुनु भने एकदम राम्रो, वातावरण पनि एकदम क्लिन छ, एकदम सरसफाइहरूदेखि लिएर डेकोरेसन सेकोरेसन एकदम राम्रो ठाउँमा छ।
सबै राम्रो छ। मेयरलाई के भन्न चाहनुहुन्छ?
मेयरलाई चाहिँ मैले एकदम मुरी पनि धन्यवाद भन्न चाहन्छु, यत्तिको गर्नुभयो। यो चाहिँ हेटौडावासीको लागि धेरै राम्रो हो क्या यो भनेको।
मिना लामा दिदीले चाहिँ यो राप्ती रिभर पार्क बनाउनको लागि चाहिँ एउटा अटुटै लिनुभएको थियो क्या, राम्रो तरिकाले चाहिँ गर्ने भनेर मैले उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ।
हजुर हजुर हजुर,
राप्तीको चाहिँ खोला वरिपरि फुलको बिरुवा रोप्ने एउटा पार्क बनाउने भनेर उहाँले चाहिँ आफूले बोले बमोजिम काम गर्नु भएको जस्तो लाग्छ कि लाग्दैन?
एकदम गर्नुभएको छ, आफूले बोले जस्तो गर्नुभएको छ।
मान्छेहरू जे होस् बच्चाहरूको लागि खेल्नको लागि पनि छ ठाउँ, अनि मान्छेहरू फ्रेस हुनलाई एकदम हेक्टिक लाइफबाट दिउँसभरि काम गर्ने मान्छे पनि बेलुकातिर यसो फ्रेस हुन आउनुहुन्छ यतातिर।
सरको शुभ नाम चाहिँ?
मेरो नाम सङ्गम ढुम्रे।
हस् सर, हजुरले महत्त्वपूर्ण समय दिनुभयो, thank you sir.
हस् हस्, धन्यवाद, thank you.
साथीहरू, हामी यहाँको स्थानीयसँग पनि कुरा गर्दैछौँ। उहाँहरूले चाहिँ उहाँहरूलाई पनि यो अत्यन्तै रमाइलो लागिरहेको छ यहाँनिर आएर एक्सर्साइज गर्न पाउँदाखेरि भनेर भनिरहनु भएको छ। भनेदेखि धेरैजसो व्यक्तित्वहरूले चाहिँ यहाँ आएर पिस समय कटाउन सकिने र एक्सर्साइज गर्न सकिने जस्ता चाहिँ कुराहरू गर्नुभएको छ। र हाम्रो हेटौँडामा यस किसिमको पार्कहरू हुनु भनेको अत्यन्तै राम्रो र रमाइलो छ। आउनुहोस्, हामी यहाँ दुई चारजना बहिनीहरू छ, उहाँहरूसँग कुरा गरौँ। सिस्टर, हजुरको शुभ नाम?
नमस्ते। प्रिस्किला बानिया।
कतिको रमाइलो फिल हुँदैछ यो हेटौँडाको चाहिँ यो रिभर साइड पार्कमा चाहिँ आएर बस्दै गर्दाखेरि? यहाँ आउनुको लागि पैसा तिर्नु पर्ने रहेछ कि निःशुल्क रहेछ?
निःशुल्क छ अनि एकदम रमाइलो छ काम।
यहाँको भ्यूहरू कस्तो छ?
एकदम राम्रो छ, तपाईँ हेर्न सक्नुहुन्छ। यता खोला छ, यता जङ्गलको साइड झनै राम्रो छ, अनि यता हनुमानको मन्दिर पनि छ, राम्रो छ सबै।
हनुमानको मन्दिर पनि छ।
अँ,
के छ यहाँ आएर चाहिँ बस्दै गर्दाखेरि फिजिकल ट्रेनिङ पनि गर्न मिल्यो, मिसिनहरू टन्नै रहेछ होइन, अलिकति शान्त वातावरणमा बस्न सकियो, रमाइलो लागेको छ?
हजुर। अँ अँ, एकदम रमाइलो छ।
हजुरलाई एकदम ठिक लागेको छ?
अँ, ठिक छ।
ओके, सधैँ आउने गर्नुहुन्छ कि कहिले कहिले?
घर यहीँ हो मेरो, म प्रायः सधैँ आइरहन्छु।
ओके, thank you sister, महत्त्वपूर्ण समय दिनुभएकोमा। हजुर मेयरलाई के भन्न चाहनुहुन्छ, यो किसिमको पार्कहरू अरू ठाउँमा पनि हुनुपर्छ कि पर्दैन?
Welcome. अँ, हुनुपर्छ।
है, यतिको पार्क बन्दाखेरि राम्रै भइरहेको छ जनतालाई, कम्तीमा पनि फ्रेस हुनको लागि, समय व्यतीत गर्नको लागि, रेस्ट गर्नको लागि ठाउँ आएको छ नि होइन?
अँ। राम्रो छ।
छ नि।
अँ, हो।
ओके, thank you sister, महत्त्वपूर्ण समयको लागि thank you.
Welcome.
र साथीहरू, त्यसै गरी राति हुँदै गर्दाखेरि चाहिँ तपाईँको बत्तीहरू झलमल्ल हुने र यसरी चाहिँ पुरै लाइटिङमय हुने रहेछ। र प्रत्येक ठाउँमा डस्टबिन यसरी राखिएको छ, जुन एउटा राम्रो साइन हो भनेदेखि दिदीबहिनीहरूलाई यहाँ आएर बस्न, टिकटक बनाउन, पढ्न पनि मिल्नेछ। नमस्ते नानीहरू, कतिको रमाइलो भएको छ यहाँनिर? कतिको रमाइलो भएको छ? राम्रो छ?
धेरै छ।
यहाँनिर राति यस्तै लाइटिङ हुन्छ कि आज मात्रै हो?
हामी त यो बनाइदिए फर्स्ट टाइममा।
फर्स्ट टाइम आउनु भएको हो? यहाँ आउँदै गर्दा कस्तो लागेको छ? यो एरिया पहिला कस्तो थियो, अहिले कस्तो भएको छ?
पहिला यहाँनिर ग्राउन्ड थियो।
नराम्रो थियो है, पुरै माटै माटो थियो, जस पार्क थिएन यहाँनिर।
थिएन।
अहिले कस्तो राम्रो छ,
एकदम
एकदम नाइस है। यो भित्र बस्नलाई ठिक छ, फिजिकल ट्रेनिङ गर्नको लागि मेसिनहरू पनि छ, राम्रो छ।
धेरै रमाइलो। एकदम।
फिजिकल ट्रेनिङहरू गर्ने गर्नुभएको छ यहाँ?
पहिला गर्थ्यो, अहिले त कति बजी आयो।
ए, धेरै पैसा आउनु भएको हो। यहाँको जो सौन्दर्य हजुरलाई राम्रो लागेको छ?
छ।
ओके, thank you sister, महत्त्वपूर्ण समय दिनुभयो।
Thank you.
र साथीहरू, हामी यहाँ केही नानीहरूसँग कुराकानी गर्दैछौँ। त्यसै गरी अब हामी अर्को नानीसँग बोल्नेछौँ। र
प्रकृति।
साथी यहाँ घुम्न आउनु भएको हो?
साथी होइन, आमा छोरी हो।
आमा छोरी आन्टी होला होइन? आमा छोरी भनेर म झन्डै ढलेको फेरि। आन्टीको ऊ आन्टी कि तपाईँ आन्टी? ए, कस्तो छ यहाँको वातावरण अहिले? पहिलाको भन्दा त धेरै राम्रो भएको छ।
अँ।
यहाँ बस्नलाई, भित्र आउनलाई पैसा तिर्नु पर्दैन, निःशुल्क हो।
पर्दैन। अँ।
कस्तो लागेको छ हजुरलाई यहाँको इन्भाइरोमेन्ट, यहाँको गार्डनहरू, यहाँको ट्रेनिङ गर्ने ठाउँहरू होइन, शौचालयहरू पनि बनाइएको रहेछ, ठाउँ ठाउँमा तपाईँको यो डस्टबिनहरू राखिएको रहेछ, एकदम सफा रहेछ। हजुरलाई कस्तो लागेको छ?
राम्रो।
एकदम पिसपूर्ण लागेको छ। Okay, thank you sister.
मलाई त अरूभन्दा नि
ए, यो हजुरलाई यो चाहिँ मन परेको छ? ए, यो माथिदेखि तलसम्मको?
यो यहाँ गेट सुरु छ नि त्यहाँ।
ए, गेटदेखिको लाइटिङ भएको एरिया त्यहाँदेखिको यो सबै चाहिँ हजुरलाई राम्रो लागेको छ sister? Okay, thank you sister, महत्त्वपूर्ण टाइम दिनुभएकोमा। साथीहरू, हामी चाहिँ हाम्रो सिस्टरहरूसँग कुरा गरिसकेपछि चाहिँ अब यहाँबाट जाने क्रममा छौँ र महत्त्वपूर्ण समय दिनुभएकोमा उहाँलाई thank you भन्न चाहन्छु। बाई।
र आजको मौसम अलिकति चिसो चिसो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामी चाहिँ रात्रिकालीन समयमा पनि आएको भएर अँध्यारो अँध्यारै छ साथीहरू। र अत्यन्तै राम्रो तरिकाले चाहिँ यो पार्क बनाइएको छ र यहाँहरू पनि समय मिल्यो फुर्सद भयो भनेदेखि आउन सक्नेछ। र यो चाहिँ बालबालिकाको लागि चाहिँ ठाउँ छ। र साथीहरू, यहाँहरूले भिडियो हेरिदिनु भएकोमा, लाइक सेयर सब्सक्राइब गरिदिनु भएकोमा thank you भन्दै यो महत्त्वपूर्ण समय दिनुभएकोमा हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। र यहाँहरू पनि फुर्सदको समयमा चाहिँ यहाँ भिजिट गर्न आउनुहोला, हेर्न आउनुहोला भन्न चाहन्छु। साथीहरू।